क्षमादान चाहिँ हाम्रो जीवनमा जहिले पनि एउटा जीवनशैली हुनुपर्दछ, किनभने दिनानुदिन जब हामी यात्रा गर्छौँ, हाम्रो जीवन जिरहेका हुँदछौँ, हामी कुनै न कुनै खराब कुरोको सामना गरी पठाउँदैछौँ नै पठाउँछौँ। हजुर, सबैलाई यीशुको नाममा जय मसीह अभिवादन टक्राउन चाहँदछु। नमस्कार। हजुर, तपाईँले जिन्दगीमा यो कुरोलाई धेरै गहिरो तरिकाले सोच्नु पर्दछ, किनभने यदि तपाईँले तपाईँको जीवनमा कसै व्यक्तिप्रति रिस राग राख्नु भएको छ, यदि तपाईँले कसै व्यक्तिप्रति तितोपनलाई राख्नु भएको छ, यदि कसै व्यक्तिप्रति तपाईँको जीवनमा त्यो रिस छ, त्यो एक तरिकाको चोट बोकेर तपाईँ हिँडिरहनु भएको छ भने आजको वचन तपाईँको लागिलाई हुन सक्दछ। किनभने परमेश्वरको वचनले हामीलाई यही कुरो सिकाउँदछ कि प्रभु यीशु ख्रीष्टले यसरी हामीलाई सिकाउनु भयो, पिता पिता यिनीहरूले के गर्दैछन् यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। किनभने यीशु स्वयं आफै नै यो प्रार्थना गर्न हामीलाई सिकाउनु भयो। यस कारणले गर्दाखेरि यदि तपाईँ र मैले दिनानुदिनको यात्रा हिँडिरहेको समयमा अरूलाई हामी क्षमा दिन सकेनौँ, अरूलाई हामीले माफी गर्न सकेनौँ भने म तपाईँलाई एउटा कुरा बताउन चाहँदछु। Living a life of unforgiveness is like living a car in a parking brake on which you are driving your car. यदि तपाईँ चाहिँ तपाईँको जीवनमा क्षमादान छैन भने, यदि तपाईँको जीवन चाहिँ क्षमादान, अरूलाई क्षमा गर्ने कुरोमा जिरहनु भएको छैन भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँले तपाईँको कार चाहिँ पार्किङ ब्रेकमा लगाएर तपाईँको कारमा भएको त्यो ग्यासलाई थिचेर अगाडि बढ्नु चाहिँ कदापि पनि सक्दैन। एक्ज्याक्टली त्यस्तै नै हो, किनभने तपाईँलाई कतै न कतै मानिसले चोट पुर्याउँदछ, कतै न कतै तपाईँको जीवनको यात्रामा मानिसले तपाईँलाई नबुझ्ने कुरोहरू तपाईँको जीवनबाट सामना गर्नुपर्दछ। तर म तपाईँलाई बताउन चाहँदछु, क्षमादान दिने कुरो चाहिँ तपाईँको जीवनको शैली हुनुपर्दछ। किन शैली हुनुपर्दछ त भन्दाखेरि म तपाईँलाई बताउन चाहन्छु। तपाईँको मनमा प्रश्न होला, हजुर यो व्यक्तिले के भनिरहेको होला नि भनेर तपाईँको मनमा प्रश्न छ होला। किनभने तपाईँले दिनानुदिन तपाईँलाई माया गर्ने व्यक्ति मात्रै भेटाउनुहुन्न, तपाईँलाई बुझ्ने मात्रै व्यक्ति तपाईँले भेटाउनुहुन्न। कतै न कतै तपाईँको खिलाफमा उठ्ने, तपाईँलाई निन्दा गर्ने, तपाईँलाई अन्डरस्टिमेट गर्ने, तपाईँको जीवनमा भएको राम्रो कुरोलाई बाहिर ननिकालेर नराम्रो कुरोलाई मात्रै बाहिर निकालिदिने, तपाईँको जीवनमा भएको कमी कमजोरीहरूलाई अगाडि ल्याएर राखिदिने मात्रै व्यक्ति तपाईँले भेटाउनुहुन्छ। कतिजना मानिस हुन सक्छ तपाईँको लागिलाई बर्नबास जस्तै, जो चाहिँ उत्साहको व्यक्ति, तपाईँलाई उत्साह दिने व्यक्ति पनि तपाईँले भेटाउनुहुन्छ होला। तर ज्यादातर तपाईँलाई उत्साह गर्ने भन्दा पनि तपाईँलाई गिराउने, तपाईँको नराम्रो कुरोलाई बाहिर निकाल्ने व्यक्ति मात्रै तपाईँले भेटाउनुहुन्छ। तर यो भन्दा भन्दै नै म तपाईँलाई एउटा कुरा बताउन चाहँदछु, तपाईँले तपाईँको जीवनमा के नआओस् भन्ने कुरो तपाईँले चुज गर्नु सक्नुहुन्न। तपाईँको जीवनमा आएर नै छाड्छ, आएर नै छाड्छ। कोही न कोही तपाईँको दिमागले नसोचे त तपाईँले तपाईँको जीवनमा नआओस् भन्ने व्यक्ति तपाईँले आएर नै छाड्छ। तब हुनसक्छ तपाईँको जीवनमा, इनफ्याक्ट तपाईँले तपाईँको जीवनमा भएको ब्याड मेमोरिजहरू, तपाईँको विगतको चोटहरू, जति पनि गलत कुरोहरू तपाईँको जीवनमा भयो, यदि तपाईँले यो कुरोलाई चाहिँ तपाईँको जीवनमा राखिरहनु भएको छ भने म तपाईँलाई यो कुरो बताउन चाहन्छु कि तपाईँलाई चिल जस्तै उड्नका लागिलाई, तपाईँलाई चिल जस्तै उड्नका लागिलाई, तपाईँलाई इगल जस्तै फ्लाइ हुनका लागिलाई चाहिँ यो कुरोले रोकिरहेको हुँदछ। किन भन्दाखेरि हुनसक्छ तपाईँ पनि सोचिरहनु भएको होला कि यो कुरोले मेरो जीवनमा कतै न कतै बाधा त गरिरहेको छ, तर म कसरी क्षमा गर्ने? प्रभुको अनुग्रह चाहिन्छ तपाईँलाई, प्रभुको कृपा चाहिन्छ तपाईँलाई। प्रभुलाई भन्नुपर्छ, प्रभु तपाईँ जस्तै हुन चाहन्छु म। तपाईँले कुनै व्यक्ति जस्तो हुन्छु भनेर प्रार्थना नगर्नुहोस्, किनभने मानिस हो, मानिसमा कमी कमजोरीहरू भएर नै छाड्छ। तर तपाईँले जिन्दगीमा यो प्रार्थना गर्नुहोस् कि परमेश्वर तपाईँले मलाई तपाईँको पुत्र यीशु जस्तै हुनका लागि सहायता गर्नुहोस्, किनभने यीशुकोमा मात्रै अब क्षमादान दिन सक्ने सामर्थ्य छ। हेलो, तपाईँले यीशु जस्तै हुनुपर्छ। जब जब तपाईँले तपाईँको जीवनमा भएको विगतको चोटहरू, विगतको ब्याड मेमोरिजहरू, ब्याड थिङ्स जे जे पनि तपाईँको जीवनमा भएको छ, हुनसक्छ तपाईँलाई कसैले धोका दिएको होला, हुनसक्छ तपाईँको श्रीमानले छोडेको होला, हुनसक्छ तपाईँको श्रीमतीले तपाईँलाई छोडेको होला, हुनसक्छ तपाईँको नानीहरूले तपाईँको मर्यादालाई, तपाईँहरूको इज्जतलाई खेलबाड गरेको हुनसक्छ। तपाईँले त्यत्रो मेहनत गरेर नानीहरूलाई पढाउन चाहनुभयो, तर नानीहरू आउट अफ ट्र्याकभन्दा बाहिर हिँडिरहेको होला। एक तरिकाको तितोपन तपाईँकोमा होला। अब तपाईँले तपाईँको नानीलाई तपाईँले क्षमा दिनुपर्ने हुँदछ। साउथ कोरियामा संसारको सबभन्दा ठुलो मण्डली छ। साउथ कोरियामा पास्टर डेभिड हेङ्गिचु, उहाँ कहाँ पास्टर डेभिड हेङ्गिचुकोमा एकजना स्त्री आउँछिन् र एकजना स्त्री आउँदाखेरि ती स्त्रीले यसरी पास्टरलाई भन्छन् कि पास्टरज्यू मेरो लागिलाई प्रार्थना गरिदिनुहोस्। अनि उहाँले भन्नुहुन्छ के को लागिलाई प्रार्थना गरिदिनु हजुर? अनि उहाँले भन्नुहुन्छ मेरो नानीले मेरो नाक काट्यो, मेरो नानीले मेरो गाउँ घर सहरमा बेइज्जत गर्यो। अनि उहाँले भन्नुहुन्छ कसरी बेइज्जत गर्यो हजुर तपाईँको? उहाँ ती आमाले भन्नुहुन्छ कि मेरो नानी चाहिँ बेस्या भएर हिँडेको छ, मेरो नानी चाहिँ एकदम अरू अरू पुरुषहरूसँग सहवास गर्ने, होटल होटलमा बस्ने, दिनरात उतै बिताउने भएको छ। अनि यस कारणले गर्दाखेरि मैले मेरो छोरीलाई माफी नै दिनु सकेको छुइनँ, मेरो छोरीलाई माफी नै दिनु नसकेको कारणले गर्दाखेरि म उसको लागि प्रार्थना पनि गर्न सकेको छुइनँ। मेरो छोरी आएको चाहन्छु म, मेरो छोरी चाहिँ फेरि पनि फर्केर आएको चाहन्छु, मेरो छोरीले त्यो गलत बाटोहरू त्यागेको चाहन्छु। अनि उहाँले भन्नुहुन्छ हजुर म सक्दिनँ तपाईँको लागि प्रार्थना गर्नु। उहाँले भन्नुहुन्छ हजुर तपाईँको कुरा मैले बुझिनँ नि। उहाँले भन्नुहुन्छ जबसम्म, पास्टरले भन्नुहुन्छ जबसम्म तपाईँले तपाईँको छोरीलाई त्यस्तो तपाईँको नाक काटे तापनि तपाईँको जीवनमा तपाईँको जीवनलाई बेइज्जत गरे तापनि तपाईँले क्षमा दिनु सक्नु नै पर्छ। यदि तपाईँले क्षमा दिनु भएन भने यसले तपाईँलाई लोड गर्ने गर्दछ, तपाईँलाई गरुङ्गो बनाउने गर्ने गर्दछ, तपाईँलाई हलुङ्गो होइन तर तपाईँलाई गरुङ बनाउने काम गर्दछ। अनि गरुङ भएको चिज चाहिँ उड्नका लागि सक्दैन प्रिय, सक्दैन। किनभने परमेश्वरको वचनले भन्दछ तिमीहरूलाई म चिल जस्तै उड्ने बनाउने छु। एकजना एक्टरको, अमेरिकामा एकजना एक्टरको मैले इन्टरभ्यू हेरिरहेको थिएँ। अनि उहाँले भन्नुभयो कि उहाँले किन्नुभएको प्लेन त फुल ट्याङ्क तेल लगाएर, पेट्रोल लगाएर, फुल ट्याङ्क पेट्रोल प्लेनमा पेट्रोल लगाएर उड्नका लागि तयारी भयो, उडे पनि, तर प्लेन अलिक तल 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 उडेको जस्तो अनुभव हुन्छ उहाँलाई। अनि उहाँले पाइलटलाई सोध्नुहुन्छ, पाइलटज्यू प्लेन त तल तल उडेको जस्तो लाग्यो नि मलाई भनेर उहाँले पाइलटलाई भन्नुहुन्छ। अनि पाइलटले भन्छ सिन्स हामी अहिले उडेको अनि हामीले फुल ट्याङ्क तेल लगाएको कारणले गर्दा, तर जसै उड्दै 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 जान्छौँ हामी, तेल खर्च हुँदै जान्छ, खर्च हुँदै जान्छ, खर्च हुँदै जान्छ। अनि तेल खर्च हुँदै जाँदाखेरि हामी माथि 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 उड्न सक्छौँ। हुनसक्छ तपाईँको जीवनलाई पनि लोडेड गरिरहेको होला, हुनसक्छ तपाईँ बदलावको भावना लिएर हिँडिरहनु भएको होला, तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई थाहा छ बदलाको भावना सबभन्दा तपाईँलाई धोका दिने कुरा हो। यो देखिँदा त एकदम मिठास देखिन्छ, तर तपाईँलाई थाहा छ बदलाको भावनाले तपाईँलाई एकदम तितोपनमा मात्र लिएर जाँदछ। किनभने तपाईँले क्षमा किन दिनुपर्दछ थाहा छ तपाईँलाई? क्षमादानले तपाईँको विगतलाई बदल्न सक्दैन। The forgiveness does not change the past, but it does enlarge the future. हेर्नुहोस् है, the forgiveness does not change the past, but it does enlarge the future. क्षमादानले तपाईँको हिजोकोले तपाईँलाई धोका दियो, हिजोले तपाईँलाई कसले मिसट्रिट गर्यो, तपाईँलाई कुन व्यक्तिले गलत नजरले व्यवहार गर्यो भन्ने कुरोलाई परिवर्तन, हिजोलाई त परिवर्तन गर्नु सक्दैन, तर क्षमादानले भविष्यलाई चाहिँ ठुलो बनाउन सक्दछ। किनभने म बाइबलबाट तपाईँलाई पढेर देखाउन चाहँदछु। यसकारण जब यहाँ दोस्रो कोरिन्थी 2 अध्यायको 9 देखि 11 पदसम्म म पढ्न चाहन्छु। यसकारणले नै तिमीहरूलाई जाँच्न र हरेक कुराहरूमा तिमीहरूलाई आज्ञाकारी छौ कि छैनौ भन्ने थाहा पाउनको निम्ति मैले तिमीहरूलाई लेख्दथेँ। जसलाई तिमीहरू क्षमा गर्छौ म पनि क्षमा गर्छु। यदि मैले कसैलाई केही कुरोमा क्षमा गरेको छु भने तिमीहरूको खातिर ख्रिस्टको उपस्थितिमा क्षमा गरेको छु, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसको युक्तिहरूको विषयमा हामी अजान छैनौँ। इङ्ग्लिस बाइबलले भन्दछ, the unforgiveness is a devices of the devil. शैतानको युक्ति हो यो, शैतानको एउटा रणनीति हो हामीले क्षमा नदिनु चाहिँ। यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहँदछु प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ बिरामी हुनुहुन्छ, यदि तपाईँ अभावमा हुनुहुन्छ, तपाईँले गरेको प्रार्थनाको उत्तर आइरहेको छैन, तपाईँ यो राइट समय हो कि तपाईँको विरुद्धमा कतिजना मानिसले बोले तापनि it is your choice, यो तपाईँको चुनाव हो, तिनीहरूलाई क्षमा गर्नुहोस्। एकजना प्रभुको दासी हुनुहुन्छ जसको नाम डोटी अस्टिन हो, अनि उहाँ चाहिँ अमेरिकाको सबभन्दा ठुलो चर्च जो चाहिँ लेकवुड चर्च भनिन्दछ, अनि त्यहाँ चाहिँ 45,000 मानिसहरू छन्। अनि ती यो चर्चको फाउन्डिङ स्थापना गर्ने व्यक्तिहरू हो। अनि डोटी अस्टिन एकचोटि लिभर क्यान्सर हुँदछ। लिभर क्यान्सर भइसकेपछि डक्टरले भन्दछन् अब केही समयको बादमा यी स्त्री चाहिँ मर्छिन्। तर यो स्त्री घरमा आएर आफ्नो श्रीमानलाई प्रार्थना गर्नु लाउँदछन् अनि लेटर लेख्ने गर्दछ। यदि कसैको विरुद्धमा उहाँले कसैलाई उहाँले मन दुखाउनु भएको छ भने उहाँले लेटर लेख्नुहुन्छ, मलाई क्षमा गर्नुहोस्। अनि उहाँले लेटर लेख्नुहुन्छ, क्षमा माग्नुहुन्छ, अनि उहाँले प्रभुको वचनमा एकदम भरोसा गर्नुहुन्छ, बोल्न थाल्नुहुन्छ, यीशुले खानुभएको कोर्राको चोटले म निको भएको छु। तर धेरै पटक हाम्रो विश्वासले किन काम नगरेको भन्दा हामीले क्षमा दिएका छैनौँ होला। हुनसक्छ तपाईँ श्रीमान र श्रीमतीको बिचमा झगडा छ होला, हुनसक्छ तपाईँको नानीको विरुद्धमा एक तरिकाको तितोपन छ होला, यतिखेर तपाईँले क्षमा गर्नुहोस्। किन थाहा छ? किनभने जब तपाईँले क्षमा गर्नुहुन्छ नि, तपाईँले तपाईँको भविष्यलाई एकदम चौडाइ बढाउँदै हुनुहुन्छ। You are enlarging your future. किनभने परमेश्वरले तपाईँको जीवनमा धेरै ठुलो काम गर्नेवाला हुनुहुन्छ। तर तपाईँ भन्नुहुन्छ ल म सकिरहेको छुइनँ, म क्षमा दिन चाहन्छु तर म सकिरहेको छुइनँ। म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। तपाईँ आँखा बन्द गर्नुहोस्। तपाईँले प्रभुको सामर्थ चाहिन्छ तपाईँलाई क्षमा गर्नका लागिलाई, किनभने परमेश्वरले तपाईँलाई चिल जस्तै उड्नका लागिलाई यो संसारमा बोलाउनु भएको छ, यो संसारमा जन्म दिनुभएको छ। किनभने क्षमादान दिने मानिस चाहिँ सबभन्दा बलवान मान्छे हो। जुन तिनीहरूले क्षमा दिनु सक्दैन। तपाईँले यो प्रार्थना रिसिभ गर्नुहोस्, एक्सेप्ट गर्नुहोस्, ग्रहण गर्नुहोस्। प्रभु येशू, म प्रार्थना गर्न चाहँदछु, जतिजना सुनिरहनु भएको छ येशूको नाममा तपाईँको अनुग्रह बोल्दछु, तपाईँको सामर्थ बोल्दछु, तपाईँको अभिषेकलाई बोल्दछु, ताकि सबै व्यक्ति जो जसले सुनिरहनु भएको छ उहाँहरूले आफ्नो शत्रुलाई, आफ्नो व्यक्तिलाई जसले उहाँहरूलाई मन दुखाउनु भएको छ, दुर्व्यवहार गर्नुभएको छ, उहाँले क्षमा गर्न सकेको होस् येशूको नाममा। आमेन, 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 आमेन। जाँदै जाँदै म तपाईँलाई यो मौका दिन चाहन्छु। आजसम्म तपाईँले यीशुलाई प्रभु भनिकन स्वीकार्नु भएको छैन भने यो तपाईँले प्रार्थना मसँग गर्न सक्नुहुन्छ। प्रभु यीशु, मेरो जीवनमा आउनुहोस्, मेरो पापलाई धोइदिनुहोस्, तपाईँ नै मेरो प्रभु र मुक्तिदाता, यीशुको नाममा आमेन। तपाईँले यो प्रार्थना गर्नुभएको छ भने तपाईँको उद्धार भएको छ र बधाई छ तपाईँलाई, तपाईँको नयाँ जन्म भएको छ। नजदिकैको मण्डलीमा जानुहोस् र प्रभुको सेवा गर्नुहोस्।